नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको सम्पदा पर्यटन क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी जनप्रतिनिधि आएसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न सम्पदाहरू पुनर्निर्माण हुने काम भइरहेको छ। कतिपय भूकम्पले क्षतिग्रस्त बनाएका त्यस्ता सम्पदाहरू पनि अहिले अन्तिम अन्तिम चरणमा पुगेका छन् भने कतिपय सम्पन्न भइसकेका छन्। कोभिड-19का कारणले काठमाडौँ उपत्यकाको मात्र होइन, समग्र मुलुकै पर्यटन क्षेत्र पनि समस्यामा परिरहेको अवस्थामा काठमाडौँ सहर सम्पदै सम्पदाको सहरका रूपमा विश्वभर चिनिएको छ र काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले 32वटै वडामा आफ्नो वडामा सम्पदा संरक्षणमा प्रतिबद्ध भएर लागिरहनु भएको छ। अब हामीले ती पर्यटकहरूलाई, विश्वबाट आउने पर्यटकहरूलाई काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका त्यस्ता सम्पदाहरू घुमाउने र सम्पदा पर्यटन क्षेत्रलाई मलजल गर्ने काम पनि गर्नु आवश्यक छ र त्यसका लागि महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिका संयोजक नुछिकाजी महर्जन। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी कोभिड-19को महामारीले गर्दा करिब 1.5 वर्ष त्यत्तिकै बित्यौँ। महानगरपालिकाले यो समयलाई सदुपयोग गर्दै हिजो भूकम्पले क्षतिग्रस्त बनाएका, जीर्ण रहेका होइन, त्यस्ता सम्पदाहरूको पुनर्निर्माण गर्ने र सम्पन्न गर्ने काम पनि करिब करिब सम्पन्न गरिसकेको छ। कसरी यसलाई हेर्नुहुन्छ? अब कोभिड-19 पछि लकडाउन पछाडिको अवस्थालाई हेर्ने भने अब खुकुलो भइसकेको छ।
सर्वप्रथम त धन्यवाद तपाईँको यो हाम्रो काठमाडौँ सञ्चार माध्यम मार्फत काठमाडौँ महानगरपालिकाले सम्पदा र पर्यटन सम्बन्धी गतिविधिबारे जानकारी गराउन एउटा मौका दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले भन्नुभयो जस्तै यो जुन हामी जनप्रतिनिधिहरू भएर आएका थियौँ त्यो बेला विभिन्न समस्याले ग्रस्त थियो काठमाडौँ उपत्यका भनौँ, अब नेपालभरि नै भनौँ। 72 सालको महाभूकम्पले गर्दाखेरि विभिन्न व्यक्तिगत मात्रै नभइकन पनि सामाजिक रूपमा, राजनीतिक रूपमा या सम्पदाको रूपमा सबै उपत्यका नै ध्वस्त भएको अवस्था थियो र त्यसलाई उठाउने जमर्को हामीले गरेका छौँ। र यही सिलसिलामा चाहिँ एउटा राजनीतिक रूपमा पनि नयाँ परिस्थिति आएको हुनाले हामीले त्यहाँभित्र कानुन बनाउनु पनि एकदम जरुरी थियो र कानुन बनाउँदै हामी लाग्यौँ र लगभग 2 वर्ष झन्डै झन्डै 2 वर्षसम्म चाहिँ हामीले के काम गर्यो त, मेयरले के काम गर्यो र जनप्रतिनिधिले के काम गर्यो भन्ने चाहिँ जनगुनासोहरू आइराखेको थियो। त्यो आउनु स्वाभाविक पनि थियो, किन भन्दाखेरि 15 वर्षसम्म चाहिँ जनप्रतिनिधिहरू थिएन र त्यसपछि जनप्रतिनिधि आयो र नयाँ राजनीतिक परिवेश भइसकेपछिको त्यो अवस्था चाहिँ जनताले धेरै अपेक्षा गर्नु स्वाभाविक थियो। तर पनि कानुन बनाउनु थियो र 72 सालको भूकम्पले चाहिँ सम्पदा क्षतविक्षत त छँदैछ, व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि आम जनताको मन पनि क्षतविक्षत थियो र जनताहरूको घरहरू पनि चाहिँ पुनर्निर्माण गर्नेदेखि लिएर त्यो व्यवस्थापनमा चाहिँ हामी लागिराखेका थियौँ। त्यसकारण चाहिँ लगभग 2-2.5 वर्षसम्म चाहिँ के काम गर्यो र के काम गरेको भनेर देखाउन पनि नसकिने अवस्था थियो र त्यसपछि चाहिँ हामीले जुन तरिकाले चाहिँ काम देखा पर्न थाल्यो त्यसपछि चाहिँ त्यो काम गरेन, मेयरले काम गरेन भन्नेहरू चाहिँ चुप लागेर हिँडे र त्यही अवस्थामा त्यो बेला पनि चाहिँ यो सम्पदा अभियन्ता भन्नेहरू चाहिँ जगजगी थियो भने अहिले चाहिँ नगण्य रूपमा चाहिँ मात्रै आइराखेको अवस्था छ। त्यसकारण पनि के त भन्दा काम गर्नलाई गाह्रो छ, विरोध गर्नलाई सजिलो छ। यो चाहे राजनीतिक आग्रह पूर्वाग्रह भनौँ या व्यक्तिगत आग्रह पूर्वाग्रह भनौँ, त्यसमा दौरानमा चाहिँ हामी अघि बढ्दै जाँदाखेरि अहिले हाम्रो कार्यकालको पूर्वार्धमा आइपुग्दाखेरि सबै सम्पदाहरू पुनर्निर्माण गर्ने पनि पूर्वार्धमा चाहिँ अवस्थामा पुगिसकेका छौँ। जस्तो चाहिँ काष्ठमण्डपै भनौँ, लगभग चाहिँ हामी अब गजुर राख्नेदेखि लिएर त्यहाँ छाना छाउने सबै झन्डै झन्डै सकिसकेको अवस्था छ। आन्तरिक रूपमा चाहिँ भित्र तेलिया इँटा छाप्ने र चाहिँ झिङ्गती राख्नेहरू चाहिँ काम अलिकति बाँकी छ। त्यसकारण त्यो पनि हाम्रो चाहिँ पिरियडमा यही अवधिमा चाहिँ सकिन्छ र हामी काठमाडौँ महानगरपालिका यो अवधिमा नै त्यसलाई उद्घाटन गर्छौँ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु। र त्यसै गरी विभिन्न मन्दिरहरू, दश अवतारका मन्दिर भनौँ, माजु देग भनौँ, चाहे जसले गरे पनि चाहिँ हाम्रो पिरियडमा हामीसँग कोअर्डिनेसन गरेर, समन्वय गरेर अब ग्यालरी बैठक भनौँ या नौतले दरबार भनौँ, त्यो काठमाडौँभित्रको जुन हाम्रो चाहिँ दरबार छ त्यो दरबारभित्रको सम्पदाहरू लगभग सकिने अवस्था चाहिँ सिर्जना भइराखेको अवस्था छ। त्यसकारण पनि यो कोभिड-19 ले गर्दाखेरि यति फाइदा, अलिकति फाइदा के त भयो भन्दाखेरि जनमानस अथवा त्यहाँ यातायात चाहिँ कम गुर्ने अवस्थाले गर्दाखेरि त्यो काम चाहिँ हामीले चाँडै गराउन सक्यौँ भन्ने पनि एउटा चाहिँ त्यसबाट पनि हामीले जान सकिन्छ। तर
त्यसो भए अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अधिकांश सम्पदाहरूको पुनर्निर्माण अन्तिम चरणमा पुगिसकेको छ र यहाँहरूको कार्यकालमा त्यसले पूर्णता पाउँछ भन्ने नै हो।
एकदम एकदम चाहिँ त्यो हामीले अब 90% चाहिँ हामी पूर्णता पाउँछ भन्ने चाहिँ हामीलाई लागेको छ। विभिन्न अब यसै सन्दर्भमा भन्ने हो भने चाहिँ यो मूर्त अमूर्त सम्पदाहरू बोकेर हिँडेका चाहिँ जुन गुथियारहरू हो, गुथीका चाहिँ व्यक्तिहरू हो, सामाजिक व्यक्तिहरू हो, उहाँहरूले चाहिँ चलाइराखेको अब गुथी घर अथवा चाहिँ उनीहरूको सम्पदा, अमूर्त सम्पदाहरू चलायमान गर्नेदेखि सबै काम गरेका छौँ। अहिले भर्खर मात्रै पनि चाहिँ यो नगिचा प्याखा भनेर चाहिँ यहाँ यो मित्र पार्क यतातिर चाहिँ कोही एउटा चाहिँ जुन त्यो 12-15 वर्षदेखि रोकिराखेको अवस्था थियो त्यसलाई पुनर्जीवित गरेर चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नमा काठमाडौँ महानगरपालिकाले महत्त्वपूर्ण योगदान गरेको छ अथवा सहयोग गरेको छ। त्यस्तै गरी विभिन्न चाहिँ त्यो बाजा गुथीका चाहिँ गुथियारहरूभित्र रहेकाहरूलाई चाहिँ त्यो गुथी सञ्चालन गर्नलाई सहयोग गरेको छ। गुथीका त्यो बाजा गुरुहरूलाई चाहिँ वर्षेनी सम्मान गरेको छ। र यसरी चाहिँ हाम्रो मूर्त अमूर्त सम्पदा चाहिँ मतलब चाहिँ प्रतिस्थापन अथवा भनौँ बाहिर निस्किएको अवस्था छ। जुन लोप हुँदै गइराखेको बाजाहरू, लोप हुँदै गइराखेको नाचगानहरू जुन अमूर्त सम्पदा छ त्यो काठमाडौँ महानगरपालिकाको सहयोगमा सबै पुनर्जीवित अथवा चाहिँ जीर्णोद्धार भनौँ या त्यसलाई निरन्तरता दिने प्रयासहरू चाहिँ गरिराखेको अवस्था छ।
त्यसो अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र
त्यसकारण पनि त्यो भनेको चाहिँ सम्पदा पूर्ण यो मूर्त अमूर्त सम्पदा भनेको चाहिँ नेपालको पर्यटन व्यवसायमा एउटा महत्त्वपूर्ण कडी हो, महत्त्वपूर्ण स्थान हो। त्यसकारण यो अहिलेको यदि कोभिड-19 ले चाहिँ यहाँ अब रोकथाम भयो अथवा रोकिएर गयो र चाहिँ जनजीवन सामान्य भयो भने पर्यटकहरूको ओहिरो लाग्ने तरिकाले हामीले व्यवस्थित गरिराखेका छौँ।
जस्तै यहाँले भनिसक्नु भएको छ कोभिडका कारणले पर्यटकहरू आउन गाह्रो भयो, विश्वभरि त्यही एउटा आक्रान्तमा छ। यद्यपि यो बिचको समयलाई सदुपयोग गर्दै काठमाडौँ महानगरपालिकाले धेरै सम्पदाहरू पुनर्निर्माण करिब करिब सकिसकेको पनि छ। यद्यपि पर्यटन व्यवसायीहरू अथवा चाहिँ नेपालमा घुम्न आउने पर्यटकहरू ठुला ठुला जस्तै हनुमान ढोका दरबार क्षेत्रदेखि केही क्षेत्रहरूमा जाने होइन, तर महानगरपालिका क्षेत्रभित्र भएका होइन बाहा बही लगायतका धेरै लिच्छवीकालीनदेखि धेरै मूर्तिहरू भित्रभित्र रहेका छन्, जुन महानगरपालिकाले त्यसलाई बनाउने कामदेखि आकर्षक बनाउने, पर्यटकलाई घुम्न योग्य इतिहास जोड्ने काम पनि गरेको छ। तर त्यस्ता क्षेत्रमा चाहिँ पर्यटकहरू लैजाने काम त्यति भएको देखिँदैन भन्ने खालको पनि गुनासो आइरहेको छ, जसले महानगरपालिकाको स्थानीयवासीहरूको आय आर्जनमादेखि लिएर त्यहाँको सम्पदा मार्गदेखि धेरै कुराहरू छन्, त्यहाँ जोड्न सकिएन भन्ने कुरा पनि आइरहेको छ। हो
होइन, यसमा त अब यस्तो छ, कति जोड्ने र कति नजोड्ने भन्ने कुरा छ। यहाँ अब प्रत्येक पाइला पाइलामा सम्पदा छ, प्रत्येक पाइला चोक चोकमा चाहिँ हाम्रो सम्पदा थरिएको छ। प्रत्येक चाहिँ अब यो भित्री सहरमा मात्रै भनौँ न, अब चाहिँ हाम्रो गुथीहरू अब त्यो सञ्चालन गर्नेहरू झन्डै 32-35वटा चाहिँ टोल भनेर विभाजित गरिएको छ। त्यहाँ प्रत्येक टोलमा चाहिँ प्रत्येक चोकमा चाहिँ सम्पदा छ। अब कसरी चाहिँ जोड्यो र जोडेन भन्ने कुरा चाहिँ यहाँ हुन्छ। तर हो त्यहाँ चाहिँ अलिकति कमजोर के छ भन्दाखेरि त्यहाँ चाहिँ गाइडहरूको अलिक कमजोर होला। गाइडले चाहिँ गाइड गर्ने मिसगाइड गरेको पनि हामीले पाइराखेका छौँ। त्यस्तोलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। तर चाहिँ अब बहाल चोक देखाउने भन्ने कुरा त प्रत्येक उहाँ चाहिँ पर्यटकहरू आउँदाखेरि उहाँ आफै पनि विज्ञ भएर आउनुहुन्छ। जबकि एउटा चाहिँ त्यो पर्यटन सम्बन्धी एउटा किताब बोकेर आउँदाखेरि उनीहरूले प्रत्येक अहिलेको जमानामा त झन् चाहिँ गुगल म्यापले गर्दाखेरि प्रत्येक ठाउँहरू उहाँहरू नै चाहिँ जान सक्ने स्थिति बनेको छ। त्यसकारण हामीले ती ठाउँहरू स्वच्छ सफा र चाहिँ व्यवस्थित गर्नु पर्छ। त्यो नै महत्त्वपूर्ण कुरा हुन आउँछ। हामीलाई देखाउनुभन्दा, गाइड गर्नुभन्दा पनि त्यो ठाउँलाई स्वच्छ सफा गरी राख्न सक्यौँ र व्यवस्थित गर्न सक्यौँ भने उहाँहरू आफै पनि त्यहाँ पुग्न सक्नुहुने अवस्था सिर्जना भइराखेको छ। यो तपाईँहरूको जस्तै सञ्चार माध्यमको एउटा चाहिँ प्रतिफलले गर्दाखेरि यो हुन सकिराखेको अवस्था छ। त्यसकारण पनि यी बाटोहरू, यी चाहिँ जुन चाहिँ अब हामीले खोजिएको पर्यटकको आगमनको चाहिँ व्यवस्थित गर्ने तरिका चाहिँ अब यो कोभिड सकिसकेपछि अथवा भनौँ अहिले त हामी यो दसैँ तिहार भनौँ या अब अर्को चाहिँ यो जुन पर्यटकहरूको चाहिँ सिजन सुरु हुन लागेको छ, सिजन सुरु भयो भन्ने पनि हुन्छ। यो सिजनमा चाहिँ हामी देख्न सक्छौँ कि यदि यो कोभिडले फेरि चाहिँ महामारी लिएन भने यो गत सालहरूको भन्दा पनि यसमा चाहिँ अब तेबर चौबर जस्तै नै पर्यटकहरू आगमन हुने स्थिति देखिन्छ र यसलाई चाहिँ हामीले ठाउँ ठाउँहरू व्यवस्थित पनि गरिसकेका छौँ। र यसको एउटा प्रचारात्मक रूपमा हामीले गत साल चाहिँ के गरेका थियौँ भने विभिन्न विदेशका महानगर अथवा नगरपालिकाका मेयरहरूसँग चाहिँ हामीले जुन भगिनी सम्बन्ध गरेका थियौँ, ती भगिनी सम्बन्ध भएका मेयर तथा त्यहाँका प्रशासन प्रमुखहरूलाई चाहिँ बोलाएर हामीले चाहिँ इन्द्रजात्रा देखाएर चाहिँ हामीले पठाएका थियौँ र यसपालि चाहिँ यही कोभिड-19 को कारणले हामीले चाहिँ उहाँहरूलाई निम्तो गर्न सकिएन। त्यसकारण यसरी चाहिँ पनि हामीले महानगरपालिकाले प्रचार गरिराखेका छौँ। यदि महानगरको भगिनी सम्बन्ध भएका मेयर ती नगरहरूमा ती मेयरहरूले, ती प्रशासन प्रमुखहरूले चाहिँ मतलब नेपालको काठमाडौँ महानगरभित्र मतलब चाहिँ एउटा सम्पदा यस्तो चाहिँ मतलब चाहिँ धनी ठाउँ हो अथवा सम्पदाले सुसूचित भएको ठाउँ हो भनेर उहाँहरूले पनि प्रचार गरिदिनको लागि हामीले एउटा किताबै बनाएर चाहिँ उहाँहरूलाई पनि पठाइदिएका छौँ। यदि उहाँहरूले चाहिँ उहाँका नगर महानगरका जनताहरूलाई चाहिँ त्यो सुसूचित गर्नुभयो भने स्वतः रूपमा त्यसले पनि चाहिँ एउटा पर्यटक आकर्षण हुने र थप पर्यटकहरू आउन सक्ने रूपमा चाहिँ हामी यसरी पनि प्रचार प्रसार गरेका छौँ।
जस्तै अब महानगरपालिकाको सम्पदा विभाग नै छ होइन, सम्पदा पर्यटन समितिको त यहाँ आफै संयोजक पनि हुनुहुन्छ। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ती सम्पदाहरूसम्म जति पनि विदेशी पर्यटकहरू आउनुहुन्छ त्यसलाई जोड्नको लागि पर्यटन विभाग अथवा चाहिँ पर्यटन बोर्डसँग जोडिएर हाम्रा बाहा बही लिच्छवीकालदेखिका भित्रभित्र रहेका त्यस्तालाई जोड्न एउटा मार्गचित्र बनाउन सहकार्य पनि गर्न सकेर नै धेरै पर्यटकहरू चाहिँ दरबार मार्ग आउने अथवा चाहिँ हनुमान ढोका दरबार जाने, त्यहाँ भएका केही पुराना सम्पदा हेर्ने, त्यहाँबाट फेरि फर्केर अन्यत्र लैजाने पर्यटकहरू पर्यटन व्यवसायीहरूले गरेको देख्न सकिन्छ। त्यहाँनिर जोड्न सक्ने अवस्था रहन्छ कि रहँदैन, जसले 2-4 दिन हामी काठमाडौँकै धेरै सम्पदाहरू घुमाउन सकियोस्, ती उहाँहरूलाई व्यस्त बनाउन सकियोस्, त्यो खालको अवस्था अहिले त छैन, त्यो गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
हैन, हामीले त अब पर्यटन सन्दर्भमा सिधै महानगरले गरेका केही केही कामहरू त मैले भनिहालेँ, तर त्यसपछि पनि पर्यटन बोर्डसँग र हान तानहरूसँग पनि समन्वय गरेर हामीले यी व्यवस्थाहरू चाहिँ समन्वय गरिराखेका छौँ। अब उहाँहरूले कसरी लिनुभयो, अब महानगर मात्रै होइन कि सिङ्गो उपत्यका छ, सिङ्गो चाहिँ अब हाम्रो नेचर ब्युटीको रूपमा चाहिँ नेपालभरि नै जहाँ गए पनि चाहिँ पर्यटकलाई लोभ्याउने पर्यटक स्थलहरू चाहिँ रहेको छ। त्यसको लागि चाहिँ हामी महानगर चाहिँ प्रमुख हो भन्ने कुरा चाहिँ हामीले यो काठमाडौँलाई चाहिँ एउटा प्राकृतिक वातावरणको अनुसार चाहिँ रहेको एउटा स्थान पनि हो। जहाँ गए पनि चाहिँ मतलब गर्मी हुने अथवा चिसो हुने, धेरै चिसो भएको ठाउँमा धेरै चिसो हुने, गर्मी भएको ठाउँमा धेरै गर्मी हुने हुँदा पनि काठमाडौँ एउटा यस्तो ठाउँ हो, धेरै गर्मी पनि नभएको, धेरै चिसो पनि नहुने ठाउँ। यो चाहिँ सबै विश्वका सबै व्यक्तिहरूलाई एकदम अनुकूल रहेको स्थान भएको हुनाले पनि यो प्राकृतिक सुन्दरताको लागि पनि मान्छेहरू आउँछन्, पर्यटकहरू आउँछन् र त्यसको लागि ती हान तान र पर्यटन बोर्डले पनि उनीहरूले पनि व्यवस्थित गर्नुपर्छ र उनीहरूसँग पनि चाहिँ समन्वयात्मक भूमिका खेलिराखेका छौँ र यसलाई चाहिँ अझ पर्यटकहरू बढाउनको लागि हामी त्यस्तो भूमिका त खेलिरहनुपर्छ। किनभने यो महानगरपालिकाको मात्रै होइन, सिङ्गो राष्ट्रको पनि दायित्व हो। त्यो राष्ट्रको केन्द्रीय सरकारको मातहतमा परेका, त्योसँग चाहिँ सम्बन्धित रहेर बसेका यी हान तान पर्यटन बोर्ड जस्तो चाहिँ अथवा पर्यटन मन्त्रालय नै भनौँ, उहाँहरूसँग सबैसँग सहकार्य गरिसकेपछि मात्रै तपाईँले भन्नुभयो जस्तै सबै कुरा चाहिँ व्यवस्थित हुन सक्छ। नत्र चाहिँ एक हातले ताली बज्दैन भने चाहिँ महानगरपालिकाले मात्रै केही गरेर चाहिँ यहाँ सकिने अवस्था छैन। किनभने ती केही नियमहरू, केही ऐनहरू चाहिँ केन्द्रीय सरकारले बनाउँछ, अब महानगरपालिकाले त्यसलाई काट्न नसकिने अवस्थाहरू सिर्जना भइराखेको स्थिति हुन्छ। त्यसकारण पनि यी पर्यटनहरूलाई महानगरपालिकाले एउटा ठुलो महत्त्वपूर्ण अन्त भन्दा पनि उपत्यकाभित्रको एउटा पर्यटक भेट्याउने, त्यसमा पनि काठमाडौँमा भेट्याउनको लागि हर तरहले चाहिँ हामी प्रयास गरिराखेका छौँ।
हाम्रो आर्थिक मेरुदण्डको एउटा आधार पनि पर्यटन क्षेत्र हो।
आधार मेरुदण्ड नै हो पर्यटन क्षेत्र भनेको। त्यसकारण पनि यसलाई सपोर्ट गर्नु, यसलाई चाहिँ निरन्तरता दिइराख्नु हाम्रो कर्तव्य दायित्व सबै हुन आउँछ।
अब महानगरपालिकाले यहाँले भने जस्तै एक्लो महानगरपालिकाको प्रयासले जति बनाए पनि अथवा त्योसम्म पुर्याउन खोजे पनि एक्लो प्रयासले केही हुँदैन। सङ्घ सरकारसँग जोडिएर अथवा चाहिँ विभिन्न निजी क्षेत्र, पर्यटन व्यवसाय, हानतान लगायतले पनि महानगरपालिका क्षेत्रभित्रका धेरै पर्यटन अथवा सम्पदाका क्षेत्रहरूलाई चिनाउनको लागि ऐतिहासिक महत्त्व बोकेका छन्। त्यसलाई जोड्नको लागि उहाँहरूले पनि एउटा पहल गर्ने आफ्नो ठाउँमा छँदैछ। अब अहिलेसम्मको अवस्था हेर्ने हो भने बसन्तपुर दरबार अथवा चाहिँ पाटन दरबार स्क्वायर अथवा भक्तपुर दरबार स्क्वायर लाने स्वयम्भू, पशुपतिनाथ र बौद्ध गरी लगाएर एकै दिनमा पर्यटकहरूलाई त्यहाँबाट अन्यत्र लैजाने परिपाटी छ। तर काठमाडौँ उपत्यकाभित्रै यी तिनै जिल्लालाई एकीकृत गर्ने भने कम्तीमा एक हप्तासम्म पर्यटकलाई यहीँ राखेर यहाँका इतिहासहरू, यहाँका सम्पदाहरूको बारेमा जानकारी गराउन सक्ने अवस्था चाहिँ विगतदेखि रहेन भन्ने एउटा गुनासो थियो। कारण चाहिँ किन होला त?
यो कारण भनेको एउटा चाहिँ अध्ययनको कमी मैले महसुस गरेको छु। किन भन्दाखेरि हामीसँग सबै बहाल बहिलहरू एउटा महत्त्वपूर्ण तान्त्रिक रूपले भनौँ या पर्यटक रूपले भनौँ एउटा महत्त्वपूर्ण स्थानहरू रहेका छन्, जसले गर्दाखेरि विश्वको एउटा मतलब नजर दृष्टिमा परिराखेको ठाउँ हो। तर के त भन्दाखेरि यहाँ बसेका मतलब जनता, आम जनताहरू र त्यो भित्र बसेका चाहिँ व्यक्तिहरू भनौँ, अब कोही कोही गुथियारहरू भनेको त्यो त्यहाँको गुथियारहरूले चाहिँ आफ्नो मनपरी ढङ्गले चाहिँ घर बनाउन थाले। त्यसलाई चाहिँ अब हाम्रो पहिलो कथन कस्तो छ भने चाहिँ मन्दिरको गजुरभन्दा चाहिँ माथि अग्लो गरी घर बनाउनु हुँदैन भन्ने कथन छ। तर अहिले त त्यसलाई चाहिँ मासिएर गइसकेको अवस्था छ, मन्दिर नै छोपिने गरी चाहिँ घरहरू बनाइराखेको अवस्था छ।
मन्दिर नै छोपिने गरी घर बनाएका देखिन्छ।
त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले पनि अब सम्पदा क्षेत्रभित्र 3.5 तल्ला, त्यो भनेको चाहिँ झन्डै 35 फिट हो, त्यति मात्र स्वीकृति दिइराखेको अवस्थामा अब जनता बलियो भनौँ कि अब गणतन्त्र आएको छ, जनता बलियो भनौँ कि पावर बलियो भनौँ, राजनीतिक आडमा पनि चाहिँ अब ती व्यक्तिहरूले धेरै अग्ला अग्लाहरू घर बनाउन थालेका छन्। त्यसकारण ती व्यक्तिहरू पनि जिम्मेवार रहन्छ पर्यटक चाहिँ आकर्षण गर्नु र नगर्नुमा। जस्तो अहिले एउटा चाहिँ आइराखेको छ मुसिया बहालमा चाहिँ त्यहीँकै स्थानीयहरूले चाहिँ विभिन्न तरिकाले घर बनाइराखेको अवस्था छ र त्यसले गर्दाखेरि त्यो एउटा मुसिया बहालको एउटा चाहिँ जुन स्वरूप थियो त्यो धमाधम बिग्रिएर गइराखेको अवस्था छ। त्यसै गरी अर्को छ सुसिया बहाल छ, तर त्यहाँ चाहिँ त्यो घर बनाइराखेको छैन र त्यसलाई चाहिँ जीर्णोद्धार गरेर एउटा चाहिँ पुरानै अवस्थामा ल्याएका छौँ। त्यसो भनेपछि त्यहाँ बसेका व्यक्तिहरूको पनि त्यो जिम्मेवार व्यक्तिहरूको चाहिँ पनि चाहिँ एउटा चाहिँ दायित्व बन्छ कि त्यो ठाउँलाई कसरी चाहिँ व्यवस्थित गरेर राख्यौँ भने चाहिँ त्यसलाई चाहिँ पर्यटकको आकर्षक चाहिँ बिन्दु अथवा आकर्षकको केन्द्र ठाउँ बनाउन सकिन्छ भन्ने कुरा हुन्छ भने अर्को भनेको चाहिँ अब यो गुठी संस्थानका चाहिँ अन्तर्गत परेकाहरू स्थानहरू छन्। अब गुठी संस्थानले पनि अब व्यापार गर्न लागेको हो कि के हो, गुठी संस्थानको नाममा गुठी संस्थानको अधीनमा भएका यस्ता ठाउँहरू चाहिँ व्यापारिक रूपमा चाहिँ मल बनाउन दिने अथवा पसल कौल राख्न दिनेदेखि लिएर विभिन्न किसिमका चाहिँ व्यापारिक सोचले चाहिँ उसले पुनर्निर्माण गरिराखेको अवस्था छ। कि त चाहिँ
अहिले हेर्ने भने समग्र सम्पदा क्षेत्रमा पसलै पसल छ।
पसलै पसल छ, जहाँ पनि पसलै पसल हुने अवस्था छ।
गुठी संस्थानले पसल राख्न दिन्छ, तर दोष चाहिँ फेरि महानगरपालिकाले खेल्नुपर्छ होइन।
त्यस महानगरपालिकाले गर्दा त्यो सबै त्यस्तै नै भइराखेको छ। अब फोहोरकै एउटा उदाहरण लियौँ भने फोहोर सिसडोलमा फाल्ने, त्यो यहाँको चाहिँ 11 12वटा 18वटा नगरपालिकाको चाहिँ फोहोर लगेर त्यहाँ राख्नुपर्छ, तर त्यहाँको चाहिँ सबै दायित्व चाहिँ महानगरपालिकाले बोकिराख्नु पर्ने हुन्छ। त्यहाँको आवश्यकता, त्यहाँको चाहिँ व्यवस्थापनदेखि लिएर सबै महानगरपालिकाले बोकिराखेको अवस्था छ। त्यसकारण पनि यहाँ चाहिँ के छ त भन्दाखेरि जे पनि महानगरले अब कर लिँदाखेरि पनि यहाँ भनौँ कर चाहिँ अब देखाउनेले स्वेच्छा घोषणा गराउने भनेर महानगरपालिकाको नीति, अनि बहाल कर पनि 50,000 चाहिँ घरपतिलाई तिरेको छ, घरपतिले चाहिँ 5,000 भनेर चाहिँ देखाएर चाहिँ त्यहाँ मतलब कर तिर्ने व्यवस्था छ। तर त्यही 5,000कोमा पनि 10% मात्रै लिने हो। त्यो लिँदाखेरि पनि यतिका कर तिरिराखेको छ, त्यति फोहोर सफा गर्न आउँदैन भनेर फेरि महानगरपालिकाले दोष दिइराखेको अवस्था छ। त्यसकारण चाहिँ मैले जहिले पनि भनेको छु, यसरी तपाईँतिर चाहिँ मैले चोर औँला देखाउँदाखेरि तिनवटा औँला लुकेर बुढी औँलाले लुकाएर चाहिँ तिनवटा औँला चाहिँ आफूतिर चाहिँ तेर्सिराखेको अवस्था छ। त्यो चाहिँ हामीले चाहिँ म भनेर चाहिँ विचार गर्नु पर्यो कि। त्यसकारण चाहिँ ती सरसफाइदेखि लिएर चाहिँ सबै अब अस्ति एक हप्ता जति चाहिँ फोहोर ढुङ्गुर भयो, महानगरपालिकाले चाहिँ सूचना जारी गरेर यो व्यवस्थित गरुन्जेल तपाईँहरू फोहोर बाहिर ननिकाल्नुहोस् भनेर चाहिँ सूचना जारी गरेको छ।
नेपालको सम्पदा
तैपनि चाहिँ आफू कहाँ चाहिँ एक डल्लो चाहिँ फोहोर चाहिँ राख्न चाहिँ गनाउँछ। अनि त्यो फोहोर चाहिँ मतलब थोपा थोपा पानी समुद्र बने जस्तै सहरमा बिच बाटोमा फाल्न ल्याएपछि त्यो चाहिँ नगनाए अनि त्यो फोहोर थुप्रो नदेखे कहाँ देखिन्छ र? अनि त्यो महानगरपालिकाले फाल्ने काम पनि गरे होइन भनेपछि त्यो आफ्नो दायित्व के हो भन्ने पनि बुझ्नु पर्यो।
महानगरपालिकाको गेटै अगाडि ल्याएर फाल्ने काम पनि गरे,
महानगरपालिकालाई मात्रै दोष दिइराख्ने हो कि महानगरपालिका बनाउनलाई मेरो पनि केही भूमिका होस् भन्ने चाहिँ चाहने हो। त्यसकारण चाहिँ यस्ता चाहिँ हामीसँग चाहिँ आम जनताहरूको चाहिँ मनस्थिति पनि त्यस्तो अवस्था सिर्जना भइराखेको छ। मैले त अर्को विषयमा के भन्छु भने हामी सधैँ स्मार्ट चाहन्छौँ, राम्रो चाहन्छौँ, स्मार्ट सिटी बनाउने भनेर खोइ भनेर भन्छ, बनाउने भनेर बन्ने चिज हो र त्यो त आफूले चाहिँ स्वइच्छाले बन्ने हो। जस्तो एउटा चाहिँ स्मार्टफोन चाहिँ चलाउँछ ऊ व्यक्तिले, तर उसले चाहिँ स्मार्टफोनमा दिएको निर्देशन उसले गर्छ कि गर्दैन होइन।
सबैजनाको सहकार्य हुनु पर्यो,
स्मार्ट बन्नको लागि 1 2 3 4 चाहिन्छ भनेर भनेको कुरा ऊ व्यक्तिले चाहिँ त्यसलाई चाहिँ अपनत्व लिन्छ कि लिँदैन। जस्तो चाहिँ अब सहर सफा गर्नलाई मैले अघि पनि भने त्यो एक डल्लो फोहोरलाई चाहिँ 2-4 दिन आफ्नो घरमा राख्दाखेरि एउटा कुनामा राख्दाखेरि के हुन्छ र? त्यो यदि चाहिँ 7 दिन चाहिँ सहयोग गरिदिएको भए त त्यो चाहिँ बाहिर फोहोर आउँदैन थियो।
सहयोग चाहिँ नगर्ने तर चाहिँ दोष चाहिँ लगाइरहने।
सहयोग चाहिँ नगर्ने तर चाहिँ आरोप दोष चाहिँ लगाइरहने बानी चाहिँ हामी आम जनताहरूको चाहिँ बानी छ।
अब यहाँले भनिसक्नु भएको छ गणतन्त्र आएको छ, मानिस शक्तिशाली हो कि के शक्तिशाली हो भनेर यहाँले प्रसङ्ग उठाइसक्नु भएको छ। काठमाडौँको हेर्ने हो भने विगतमा सम्पदा जहाँबाट पनि देखिने होइन, हिजोका धर्रा किन न धर्राबाट काठमाडौँ उपत्यका हेर्न सक्ने अवस्था, अहिले धर्राभन्दा ठुला घरहरू बने। काष्ठमण्डपको एउटा इतिहास थियो, काष्ठमण्डपभन्दा ठुला घरहरू थपिए होइन।
बनिसकेका छन्।
सम्पदा क्षेत्र जति पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र थिए, जसले आफ्नो पहिचान विश्वभर फिजाएको थियो, त्यही पहिचानलाई अहिले ठुला ठुला भवनहरूले चाहिँ लुकाउने काम गर्यो, त्यसलाई क्षतविक्षत गराउने काम गर्यो होइन भन्ने कुरो पनि आइरहेको छ। अब यहाँहरूकै पालामा बन्यो नि त, रानी पोखरी बन्यो, कमल पोखरी चिटिक्क बन्दैछ होइन, धर्रा बनिसकेको छ,
त्यो त स्वतः देखिराखेकै हो, बन्दैछ। अब चाहिँ धरहरै नै बन्यो र त्यसको अझ व्यवस्थित हुने गरी चाहिँ पार्किङ सहित 2 तल्ला पार्किङ सहितको माथिबाट चाहिँ बगैँचा भन्यो भने एउटा आनन्दमय चाहिँ यहाँ लिनलाई ठाउँ एउटा बनाउन चाहिँ कोसिस भइराखेको छ। अब त्यस्तो त्यस्तो बनाउँदाखेरि पनि चाहिँ अब विरोधहरू आइरहन्छ। त्यो भनेको के त भन्दाखेरि अबको यो 5 वर्षमा यसरी सबै बनाउन थाल्यो भने अर्को चाहिँ चुनावको लागि चाहिँ हाम्रो के एजेन्डा बनाउने भन्ने चाहिँ उनीहरूलाई चाहिँ अब यो विरोधीहरूको चाहिँ एउटा मनसायले अर्को एजेन्डा के हुने, कामै गर्नु नपर्ने भइसकेपछि त एजेन्डै नहुने भइसकेपछि त कन्टिन्यू यही सरकारलाई अथवा यही नेतृत्वलाई कन्टिन्यू चाहिँ जनताले पनि गर्छ भन्ने चाहिँ उहाँहरूको पनि त्यो त्यस्तो विश्वासले गर्दाखेरि यो आग्रह पूर्वाग्रह राखेर चाहिँ कतै मुद्दा राख्ने कतै विरोध गर्नेदेखि लिएर चाहिँ गरिराखेको भन्ने चाहिँ
विरोधका लागि विरोध भए। नयाँ नयाँ विकासका काम हुनुपर्थ्यो, तर त्यही पुरानै विकासलाई निरन्तरता दिनको लागि काम नहोस्, त्यसमै हामी अल्झिरहौँ भन्ने खालको पाटो रह्यो।
अल्झिरहँ भन्ने चाहिँ खालको छ। हुन त अब काठमाडौँ महानगरपालिकाभित्र अब कुनै पनि नयाँ काम गर्ने त छँदै छैन, सधैँ चाहिँ जीर्णोद्धार मर्मत मात्रै हो। किनभने यो एउटा व्यवस्थित सहर हुन सकेको छैन। हिजो व्यवस्थित थियो र यसलाई चाहिँ अब अव्यवस्थित भयो। किन त भन्दाखेरि राजधानी हो, सबै सुविधा सम्पन्न केन्द्रीकृत भयो र सबैतिरका जनताहरू काठमाडौँमै ओइलिन थाले। अनि त्यहाँ ओइलिन थालिसकेपछि के भयो त भन्दाखेरि सबै सुविधा यहीँ छ, अस्तव्यस्त भयो, धन्ना धमाधम अस्तव्यस्त भयो।
अस्तव्यस्त झन्झन बढ्दै गयो।
एउटा सानो कोठाको घर काठमाडौँको वासीहरूलाई पनि एउटा सानो कोठामा पनि पैसा आउन थालिसकेपछि चाहिँ त्यहीँ बालमा राख्ने भइहाल्यो। हिजो चाहिँ मतलब चाहिँ हाम्रो एउटा समयमा प्रत्येक चोकहरू चाहिँ एउटा चाहिँ यो कम्पोस्ट मल रिसाइकल चाहिँ ठाउँ बन्थ्यो। त्यहाँ चाहिँ एउटा चाहिँ हामीले चाहिँ कुहिएको सामान, कुहिने सामानहरू सबै त्यहाँ फाल्थ्यौँ र एउटा समयावधि पुगिसकेपछि त्यो मल हुन्छ र त्यो मल चाहिँ लिएर हामी खेतमा पठाउँछौँ।
आज त्यो छैन।
आज त्यो चाहिँ एउटा चाहिँ त्यो चोकहरू सफा गर्नुपर्ने भयो। सफा गरिसकेपछि फोहोर कहाँ आउँछ, सबै सडकमा आइपुग्यो, सबै सिसडोल जानुपर्ने बाध्यता भयो। र यहाँ चाहिँ हामीले चाहिँ अब कि यो जैविक र अजैविक पनि चाहिँ हामीले छुट्याउन सकिएन। किन भन्दाखेरि हिजोदेखिको हाम्रो बानी त्यो बसेन। जब सानो बच्चाको बेलामा चाहिँ बानी बसाल्यो भने उसले चाहिँ ठुलो बेलामा पनि त्यही गर्छ र ठुलो भइसकेपछि चाहिँ दिएको बानी चाहिँ त्यो एकछिनको लागि मात्रै हुन्छ। जस्तो कुनै पनि व्यक्ति, तपाईँ म हामी सबै भनौँ, कतै विदेशतिर घुमेर आयौँ भने हाम्रो हाच्छिउँ र हाक थु खकार आयो भने पनि हामी न्यापकिनमा राखेर खल्तीमा राख्छौँ, झोलामा राख्छौँ। तर काठमाडौँ आइसकेपछि त्यो गर्छौँ, कहाँनिर चाहिँ छेउ छ त्यहाँनिर थुक्क फाल्छौँ, होइन भने को आएको छ बाटोमा भयो भने हामी थुक्क चाहिँ थुक्छौँ। भनेपछि हामी कसरी विकसित हुन्छ? हामी चाहिँ
हामीले सबै चिज परिवर्तन हुन सक्यौँ।
सिङ्गापुर बनाउन खोज्ने, अमेरिका बनाउन, स्विजरल्यान्ड बनाउन खोज्ने, अनि त्यहाँको व्यक्ति जस्तो चाहिँ किन नबन्ने? त्यहाँको व्यक्ति जस्तै पनि बन्नु पर्यो। आफू आफू चाहिँ सकिराखेको छैन, सकेको छैन।
यसको मतलब हामी परिवर्तन हुन सकेनौँ, हामी अनुशासनमा बस्न सकेनौँ भन्ने नै हो।
हो, त्यो त एकदमै हो। हामी जतिसुकै चाहिँ यो मूर्त चिजहरू भनौँ, अब यो
अब यहाँले भनेकै कुरालाई जोड्ने हो भने होइन, अब विदेशको अवस्था, नेपालको अवस्था, विदेशमा हामी अनुशासनमा बस्छौँ, जब एयरपोर्टबाट झर्छौँ र सिनेमामा ओर्लिन्छौँ त्यसो फेरि हामी पुरानै अवस्थामा फर्किन्छौँ।
पुरानै अवस्थामा
यद्यपि काठमाडौँ जुन पहिचान बनाउनु पर्ने अवस्था थियो, आजकै अवस्था रहिरह्यो भने हाम्रा पुर्खाले छोडेर गएका ती सम्पदाहरूलाई, हिजो जुन सम्पदाहरू हेर्नको लागि मूर्त अमूर्त सम्पदाहरू हेर्न विदेशीहरू ओहिरिन्थे, यही अवस्था रह्यो भने कति वर्षमा ती पर्यटकहरू नेपाल छोडेर अन्यत्र जालान् जस्तो लाग्छ यहाँलाई? त्यो दिन त सङ्केत त देखिया छ।
अहिले पनि गइसकेको अवस्था छ। चाहिँ पहिलाको स्थितिभन्दा अहिले धेरै चाहिँ गइसकेको अवस्था छ। किनभने सबै अन्तर्राष्ट्रिय स्तरमा भनौँ आएका पाहुनाहरू, पर्यटकहरू इन्डिया भएर आउँछन् बढीभन्दा बढी। अब त्यहीँकै गाइड लिएर आउँछन् र त्यहाँ ती गाइडहरूले नयाँ पर्यटकहरूलाई त के भन्छ भने नेपाल भनेको चाहिँ इन्डियाको एउटा भाग हो भन्ने तरिकाले समेत चाहिँ उनीहरूले गाइड गरिराखेको अवस्था सिर्जना भइराखेको छ। किनभने त्यहाँबाट यहाँसम्म आउनु चाहिँ 10-15 मिनट आधा घन्टाको बाटो प्लेनमा आयो भने पनि, गाडीमा आयो भने चाहिँ एक दिनको बाटो हो। त्यसकारण चाहिँ त्यस्तो अवस्था सिर्जना भइराखेको छ। हामी चलचित्रहरू हेर्छौँ, चलचित्रहरू इन्डियन चलचित्रहरू हेर्दाखेरि चाहिँ नेपाललाई एउटा चाहिँ लागु औषध अथवा चाहिँ गुन्डाहरूको चाहिँ ठाउँ देखाएर चाहिँ त्यस्तो बनिराखेको अवस्था छ। यसमा चाहिँ राज्यले पनि ध्यान दिने कि नदिने? यो भनेको हेर्दाखेरि सानो चिज हो, तर त्यसले चाहिँ कति इम्प्याक्ट परिराखेको छ अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय बजारमा त्यो कस्तो असर पर्छ।
आम जनसमुदायमा पुगेपछि कस्तो असर पर्छ भन्ने भयो।
अब त्यो आम जनसमुदायले पनि बोल्दै नबोल्ने, अनि कहिलेकाहीँ चाहिँ त्यो चाहिँ एउटा छ्वास्स चाहिँ नायक एकजनाले बोलेको चाहिँ विरोध हुन्छ, तर त्यो संस्थागत रूपमा चाहिँ त्यसरी चाहिँ नेपाललाई बनाइराखेको, त्यसरी चाहिँ हाम्रो स्थानलाई एउटा नराम्रो प्रकृतिले देखाइराखेको सिनेमाहरूप्रति विरोधै हुँदैन। त्यसकारण त के भने हामी जति स्मार्ट चाहन्छौँ त्यति आफू पनि स्मार्ट अनुशासित बन्नु पर्यो।
यसको मतलब यहाँले भोग्नुभएको, यहाँले अनुभव गर्नुभएको, अहिले हामीले छलफल गरिरहेको कुरालाई मध्यनजर गर्ने भने हाम्रा सम्पदाहरू, हाम्रा मूर्त अमूर्त सम्पदाहरू बिस्तारै लोपोन्मुख हुँदैछन्, त्यो विदेशी संस्कृतिले अतिक्रमण गर्दै गइरहेको छ, हाम्रो पहिचान चाहिँ गुम्दैछ भन्ने हो।
पहिचान पनि गुम्दैछ। र अर्को भनेको चाहिँ हामीले यी बनाएका जुन चाहिँ अब यो सम्पदा, मूर्त सम्पदाहरू भोलि यदि चाहिँ त्यस्तै भयो भने अर्को 25, 40, 50 वर्षपछि चाहिँ फेरि भूकम्प आएर हाम्रो नष्ट भयो भने त्यो चाहिँ उठाउन सक्ने स्थिति नहोला। जस्तो चाहिँ अब हाम्रो ग्यालरी बैठक चाहिँ अब अमेरिकाले बनाइदियो, नौतले दरबार चिनले बनाइदियो। अब यहाँ हाम्रो चाहिँ विश्वास के त भने त्यो चिनले नौतले दरबार बनाउँदाखेरि त्यहाँ भएको आन्तरिक क्रिया चाहिँ मतलब चाहिँ त्यो बनावटहरू यदि उनीहरूले चाहिँ प्राविधिक रूपमा चाहिँ चोरेर लगेर चाहिँ उनीहरूले चोरेर लग्यो भने त्यहाँको अनुभव चाहिँ चाइनामा बनायो, इन्डियाले हामी कहाँ किन आउने?
भने हामी कहाँ किन आउने?
त्यस्तो त त्यहाँ चाइनामै बनाइसक्यो। ए नेपाल त्यहाँ जाँदाखेरि ए हाम्रै देशमा रहेको छ नि त भनेर चाहिँ चाइनिजहरू नौतले दरबार हेर्न आएन भने हामी कहाँ पर्यटक कसरी आउँछ? अनि त्यो ग्यालेरी बैठक जस्तो चाहिँ अब बेलायतमा छ, युरोपमा होला। अब त्यही हेर्नको लागि मात्रै त त्यहाँ कहाँ आउला र?
उतै जान्छ,
उतै जान्छन्, उतै बस्छन्, हाम्रै सहरमा जस्तै रहेछ भन्ने कुरा। अब यहाँको बिल्डिङहरू बनिरहेछ, बाटोहरू बनिराखेको छ, यस्तो भन्दा राम्रो त हाम्रै देशमा बाटो राम्रो छ नि, यस्तो बिल्डिङ हेर्नलाई हामी आउनुपर्छ र भन्ने कुराहरू उनीहरूलाई मनमा लाग्यो भने यहाँ के हेर्न आउँछ? मन्दिर हेर्न आउने, मन्दिरमा चाहिँ केही छैन भने के हेर्न आउँछ?
यहाँले समय दिनुभयो।
त्यसकारण चाहिँ अब यस्ता चिजहरूलाई ध्यान दिएर महानगरपालिकाले चाहिँ एउटा अब हामीले त जिज्ञासा राख्ने हो, हामीले योजना बनाउने हो, इम्प्लिमेन्ट गर्ने भनेको आम जनताको सहयोगमै चाहिँ हामीले गर्ने हो। त्यसकारण आम जनताले पनि यो पर्यटन क्षेत्रलाई व्यवस्थित बनाउनको लागि सहयोग गर्नुपर्छ भन्ने चाहिँ म महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिको हैसियतले चाहिँ आम जनसमुदायलाई पनि विशेष गरेर महानगरवासी अब यो गुथियार अब यो सम्पदा संरक्षण गरिराख्ने रहने व्यक्तिहरूलाई चाहिँ मलाई चाहिँ यो एउटा आम आह्वान जस्तै हो कि उहाँहरूले पनि यो विचार गरेर चाहिँ सहयोग गरिदिनु पर्यो महानगरपालिकालाई भन्ने चाहन्छु।
समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका मूर्त अमूर्त सम्पदाहरू काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरिरहेको छ। भूकम्पले क्षतिग्रस्त बनाएका, कतिपय जीर्ण भएका त्यस्ता सम्पदाहरू पनि अहिले पुरानै रूपमा फर्किसकेको छ। हो, यसलाई सदुपयोग गर्दै पर्यटन भित्राउन सक्यो भने, पर्यटकहरूलाई भित्राउन सक्यो भने नेपालको आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटो पर्यटन क्षेत्र, यसलाई विकास गर्न सकिन्छ, स्थानीयवासीहरूको आय आर्जनमा वृद्धि गर्न सकिन्छ। त्यसका लागि पनि काठमाडौँ महानगरपालिकाले सम्पदा पुनर्निर्माणका लागि पहिलो प्राथमिकतामा राखेर अगाडि बढिरहेको पनि छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। सम्पदा जोगाउँ, संस्कृति जोगाउँ, जसले नेपालको पहिचान सदाभरि अमर रहनेछ। हामी त्यो सम्पदा संरक्षण, संस्कृति संरक्षण गर्नको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ भन्ने सन्देश दिँदै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।